आज कसले के बोले?
स्वच्छ, निष्पक्ष, धाँधलीरहित निर्वाचन हुँदा हाम्रो party Nepali communist party एक नम्बर पार्टी बन्ने सम्भावना छ। सोसियल मिडियामा हाहा र हुहु गर्दैमा हुने होइन। जनताले बुझिसकेको छ यो राष्ट्रलाई एकताबद्ध गर्न सक्ने, तराई, मधेस, पहाड, हिमाल सबैलाई जोड्न सक्ने अनि भ्रष्टाचारका विरुद्ध सामाजिक न्यायका पक्षमा, सुशासनका पक्षमा र आर्थिक विकासका पक्षमा अगाडि लान सक्ने अनि भारत, चीन लगायत विश्वभरिका हाम्रा मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई सन्तुलित राख्न सक्ने पार्टी र नेता को हो भन्ने कुरा नेपाली जनताले मनमनमा बुझिसकेको छ। त्यसकारण यो पटक सही तरिकाले निर्वाचन हुँदा हामी राम्रो पोजिसनमा आउँछौँ। हामी राम्रो पोजिसनमा आउँदा मुटुकलाई पनि म तपाईँहरूको अगाडि भन्न चाहन्छु, राम्रो पोजिसन दिइनेछ र तपाईँहरूको विकासको निम्ति आधार तयार पारिनेछ। म यो भन्न चाहन्छु, मानिसहरू कतिपयले यो निर्वाचन निष्पक्ष हुन्छ कि हुँदैन, अझ कतिपयले हुन्छ कि हुँदैन अझै पनि पहिला मलाई सम्झना छ, दोस्रो पटक संविधान सभाको निर्वाचन हुँदा भोलि निर्वाचन छ, आज पनि एक थरी मान्छेले हुन्छ र भोलि चुनाव भन्थे क्या त्यति बेला पनि। यो कस्तो हाम्रो चाहिँ शङ्कालु मानसिकता जस्तो या वातावरणै त्यस्तै कन्फ्युजिङ वातावरण भएर पनि होला, भोलि चुनाव छ आज पनि चुनाव हुन्छ र हुँदैन भन्ने मान्छे भेटिन्थ्यो। अहिले पनि एक थरी मान्छे चुनाव हुन्छ कि हुँदैन भन्ने कन्फ्युजनमा छन्। म तपाईँहरूलाई भन्न चाहन्छु, चुनाव हुन्छ, चुनाव हुनैपर्छ। चुनाव फागुन 21मा नै हुन्छ। म सरकारलाई पनि के सुझाव राख्न चाहन्छु भने दुई चरण भनेर नगरियोस्, चुनाव एकै चरणमा गरियोस्, चुनाव निष्पक्ष हुने वातावरणको ग्यारेन्टी गरियोस्।
जुडिसियल इभेजन भन्छ, न्यायिक प्रक्रिया आतङ्कित भएर, डराएर अथवा लोभ प्रलोभनमा परेर अथवा हस्तक्षेप भएर प्रक्रिया ढिला गर्ने, न्याय नदिने, दबावमा पर्ने, भोलि महाभियोग आउला भन्ने अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको सामु डराउने, पन्छने एउटा प्रवृत्ति देखिएको छ र त्यो प्रवृत्तिभित्र संसद पुनर्गठनको न्यायिक निरूपणको विषय अल्झिएको छ। आज पनि पेशीमा चढ्छ भनेर हामीले अपेक्षा गरेको फेरि तारिकमा सरेर प्रधान न्यायाधीश लगायतका न्यायाधीशज्यूहरू चाहिँ लाग्दै नलागेको रोग लागेर गायब हुने, फोन अफ गर्ने, पन्छिने एउटा प्रवृत्ति बनेको छ। यसबाट के बुझिन्छ भने हामी निकै ठुलो वैदेशिक आक्रमणमा छौँ र हाम्रो सर्वोच्च अदालत, उच्च र जिल्लाका अदालतहरू मात्रै जलेका होइनन्, हाम्रो न्यायिक प्रणाली नै जलिरहेको छ भन्ने कुरा यसबाट अनुभूति हुन्छ। त्यही भएर हामीले संसद पुनर्स्थापनाको प्रक्रियाको बारेमा सर्वोच्च अदालत भाग्न पाउँदैन, यसको निरूपण तत्कालै गर्नुपर्छ र संसद पुनर्स्थापना हुने हो भने निर्वाचनको नाममा भइरहेको यो सारा गतिविधि र खर्चहरू अनावश्यक कुरा हुन्छ र नहुने हो भने ढुक्कसँग जानु पाइन्छ। त्यही भएर यो न बिरालोको चाल न कुकुरको चाल भने जस्तो गतिमा निर्वाचन जुन अगाडि बढेको छ र आम जनता र आम राजनीतिक दलहरू पनि सर्वोच्चको फैसला नभएको हुनाले के हो के हो भनेर निर्वाचनमा त्यति धेरै होमेको स्थिति छैन। सबभन्दा पहिलो कुरो चाहिँ म सर्वोच्च अदालतलाई अनुरोध गर्न चाहन्छु।
नेकपा एमाले एउटा यस्तो शक्ति हो जसलाई कमजोर बनाउन, जसलाई सिद्ध्याउन अनेक खालका षड्यन्त्रपूर्ण गतिविधिहरू हुने गरेका छन्, देखिने नदेखिने, भित्रका बाहिरका यस खालका गतिविधिहरू हुने गरेका छन्। तर हामीले के बुझ्नुपर्छ भने बाहिरी षड्यन्त्रहरूलाई चिर्नको लागि भित्री रूपमा मजबुत हुनुपर्छ। भित्री रूपमा कमजोर भइयो भने बाहिरी षड्यन्त्र हाबी हुन्छ। त्यो हाबी दिने पक्षमा हामी छैनौँ। हामी आन्तरिक रूपमा सुदृढ हुन चाहन्छौँ। त्यसकारणले एमालेको बारेमा अरू तपाईँहरूलाई केही अलमल छ जस्तो मलाई लाग्दैन।
र अब अहिलेको सरकारले निर्वाचनलाई सार्ने चाहिँ बहाना खोज्दैछ। तपाईँ एउटा परिस्थिति अहिले के छ भन्दाखेरि सायद हिजो कि अस्ति हो कहाँ सुशीला अहिलेको चाहिँ प्रधानमन्त्री भनौँ ले कता बोलेका छन् अब मौसम खराब भयो अथवा चाहिँ हिमपात बढी भयो हिमाली क्षेत्रमा भने त्यहाँ चुनाव चाहिँ सर्न सक्छ, अथवा त्यो चुनाव चाहिँ दुई चरणमा गर्ने। त्यसमा त्यो हिमाली क्षेत्रमा अहिले निर्वाचन आउन सक्छ फागुन 21 गते भन्ने कुरा। अब यसले के देखाउँछ त भन्दाखेरि अहिलेको सरकार निर्वाचन चाहिँ नगराउने, त्यसलाई सार्ने दिशामा चाहिँ बहाना खोजिरहेको देखिन्छ। त्यो अभिव्यक्तिबाट हामीले त पहिलेदेखि भनिरहेकै छौँ कि यो सरकार चुनाव फागुनमा चुनाव हुँदैन भन्ने हाम्रो पार्टीले त भनिराखेकै थिए। र अहिले सुशीला कार्कीको त्यो भनाइले पनि के देखाउँछ भने उनीहरू चाहिँ फागुन 21 गते चाहिँ चुनाव सार्न गइरहेका छन्, त्यसको निम्ति उनीहरू बहाना खोज्दैछन्। त्यहाँ एउटा मौसमलाई, हिमपातलाई एउटा बहाना चाहिँ बनाएर यसलाई उतातिर सार्ने र यता सार्नको पछाडिको कारण, अर्को कारण के हो त भन्दाखेरि यो जो अवैध सरकार हो।
समस्या छन्।
सरकारले जसरी पनि गराउँछ निर्वाचन, कहीँ रोकियो ओर्यो भने फेरि दोबारा अर्को पटकलाई अर्को उसमा गराउँछ।
हजुर।
अब हामी थोरै ठाउँ भएकोमा त साधनको प्रयोग पनि हुन सक्छ, साधनको प्रयोग गरेर पनि मान्छेलाई ओसारेर पनि गराउँछ। अब त्यहाँ हुनै नसक्ने अवस्था हो भने त्यही रूपबाट विचार गरिन्छ, तर निर्वाचन चाहिँ हुन्छ, जसरी पनि हुन्छ, किनभने इमर्जेन्सी जस्तो भयो नि त यो त। यो कुनै सोचेको बेलाको त होइन। कसलाई थाहा थियो कि 23को घटना घट्छ, 24को घटना घट्छ अनि यत्रो दहसत हुन्छ भन्ने त कसलाई थाहा थियो। अब त्यही हिसाबले आपतकै अवस्थामा यो सब भयो होइन, भयो भने जसरी पनि निर्वाचन चाहिँ गराउनु पर्छ। अब निर्वाचन गराउँदाखेरि जनताले मत दिने हो, नयाँ प्रतिनिधिहरू अब आउने हो, उनीहरूले देश चलाउने हो, हाँक्ने हो। चुनाव सर्दैन, हामीसँग कुरा कसैले गरेको पनि छैन, चुनाव सर्दैन पनि, किन सार्न।
त्यसमा गर्नुभएको छ।
एउटा कुरा तपाईँ के बुझ्नुहोस् भने मलाई जहाँसम्म लाग्छ, म यकिन त भन्दिनँ, 31-32 अरब खर्च हुन्छ होला यो बेलामा, तर सबै निर्वाचनमा त होइन।
हजुर।
अब प्रहरीमा कस कसलाई के के अभावहरू थियो त्यो पुरा भौतिक साधनहरूको अभाव भएको पुरा गर्दा गर्दै गर्दा गर्दै है निर्वाचनको खर्च, म त त्यो त्यत्रो खर्च जो अहिले भइरहेको छ, अब अहिले छिमेकी राष्ट्रहरूबाट पनि सहयोगहरू भइरहेछ। यो सहयोग अहिले यो स्थिति नआएको भए त अर्कोतिर हुन्थ्यो नि यो खर्च। अरूतिर हामी स्कुल संस्थाहरू हरेकलाई हामी त्यसलाई के अरे सक्षम बनाउनलाई हामी त्यहाँ खर्च गर्न सक्थ्यौँ नि त। आज यो यस्तो यो निर्वाचन चाहिँ सधैँ हुन पनि हुँदैन। अब यो आपतकाल जस्तो आइलाग्यो, अब यो जे भयो भयो भयो, यो चाहिँ अब यो पुरा भएर छोड्छ र यो पुरा भएपछि नयाँले हस्तान्तरण पाउँछन्, आफ्नो ह्यान्डओभर बुझ्छन् उनीहरूले, त्यसपछि चालु गर्छन् अनि जे जे गर्छन् मुलुकले एउटा बाटो पाउँछ। हामीले प्रयास गरेका छौँ 100%, भगवान्ले साथ दिनु भएन त्यो अर्को कुरो, तर 100% हामी विश्वस्त छौँ। निर्वाचनमा के हुँदैन, नेपालीहरू अत्यन्त असल छन्।
आगामी निर्वाचनमा यो प्रविधिको दुरुपयोग सदुपयोग भयो भने त राम्रो हुन्थ्यो। दुरुपयोगले हाम्रो निर्वाचनलाई अत्यन्त दखल पार्ने अथवा बिथोल्ने अथवा निर्वाचनको एकदम सङ्लिएको माहौललाई धमिल्याउने धेरैतिरबाट प्रयास हुन्छन्। विश्वको नजर हाम्रो अहिले निर्वाचन आयोग र निर्वाचनसँग छ। अब नेपालको निर्वाचनलाई टिकटक मार्फत हामी यसरी सहयोग गर्छौँ भनेर जुन प्रतिबद्धता देखाएर तपाईँ आउनुभयो, यो नेपाली अनि निर्वाचन आयोगभित्र मात्रै होइन कि विश्वका नेपालप्रति चासो राख्ने इतिहास, राजनीतिशास्त्र, कानुनशास्त्र र नेपाल बुझेको र नेपाललाई माया गर्ने र माया नगर्नेको पनि यहाँहरूप्रति बडो सम्मान रहनेछ, सहानुभूति रहनेछ। टिकटकले जसरी नेपालमा गएर सहयोग गर्ने प्रतिबद्धता देखायो, वास्तवमा यो चाहिँ अलि ऐतिहासिक पनि भयो, राम्रो पनि भयो, असाध्यै निष्ठावान पनि भयो र यो चाहिँ प्रशस्ति गाउन लायकको हुन्छ भन्ने विषय विश्वले तपाईँहरूलाई चिन्ने मौका पनि पाउँछ। नचिनेको त होइन, तर अझ राम्रोसँग नेपालप्रति तपाईँहरूको जुन सद्भाव र सहयोग छ, यसको लागि चाहिँ हरेक नेपालीले यहाँहरूलाई धन्यवाद दिनुहुन्छ र सरकारको तर्फबाट पनि यहाँहरू एकदम अति धन्यवादको पात्र हुनुहुन्छ, किनभने सरकारसँग तपाईँहरू अहिले संवादमा हुनुहुन्छ हुनुहुन्न मलाई थाहा छैन, तर निर्वाचन आयोगमा आएर एउटै राउन्ड टेबलमा बसेर जुन किसिमले सहयोग गर्न खोज्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
निर्वाचन प्रक्रिया अन्तर्गत देशभर सञ्चालन भइरहेका गतिविधिहरू, प्रचार प्रसारका शैली, व्यवहार तथा अभिव्यक्तिहरूप्रति पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। लोकतान्त्रिक मूल्य मान्यता, मर्यादा र निर्वाचन आचार संहिताको पूर्ण पूर्ण पालना सुनिश्चित गर्न पार्टी प्रतिबद्ध रहेको स्पष्ट पार्न चाहन्छौँ। प्रविधिको प्रयोग गैर जिम्मेवार र गैर राजनीतिक ढङ्गले भएकोमा हाम्रो पार्टी त्यसको विरोध गर्दछ। विभिन्न राजनीतिक दलहरू, तिनका उम्मेद्वारहरू तथा पार्टीका निर्वाचन चिन्हका बारेमा भ्रम सिर्जना गर्ने उद्देश्यले कलाकारहरूको प्रयोग तथा प्रविधिको दुरुपयोग गर्दै पार्टी नेतृत्व र नीतिमाथि आक्रमण गरिँदै आएको विषयप्रति नेपाल कम्युनिस्ट पार्टी गम्भीर ध्यानाकर्षण भएको छ। नेकपा एमालेको निर्वाचन चिन्ह परिवर्तन लगायतका भ्रामक प्रचार सामग्री तयार गरी प्रसारण गर्ने कलाकार वा जोसुकैलाई पनि कानुनको दायरामा ल्याउन हामी जोरदार माग गर्दछौँ। नेकपा एमालेको सूर्य चिन्ह परिवर्तन भएको छ भन्ने सम्म प्रविधिको प्रयोग मार्फत, एआईको प्रयोग मार्फत भएको कुराप्रति हामी घोर आपत्ति प्रकट गर्दछौँ र यस सन्दर्भमा सम्बन्धित निकायहरूले चाँडो कारबाहीको दायरामा ल्याउन पनि हामी अनुरोध गर्न चाहन्छौँ। यसै क्रममा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेका श्रद्धेय अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीप्रति लक्षित गरी गरिएका गालीगलौज, अमर्यादित र असभ्य शब्दहरूको प्रयोग, व्यक्तिगत मर्यादा र स्वतन्त्रताको समेत उल्लङ्घन हुने गरी सामाजिक सञ्जालमा प्रसारण गरिएका सामग्रीप्रति आपत्ति प्रकट गर्दै यस्ता असभ्य, गैर राजनीतिक र आपत्तिजनक अभिव्यक्तिहरूको कडा शब्दमा भर्त्सना तथा निन्दा गर्दछ र यस्ता गतिविधि तत्काल बन्द गर्न सम्बन्धित पक्षलाई विनम्रतापूर्वक अनुरोध गर्दछ।
हामी नीतिगत रूपमा अहिले पनि संसद पुनर्स्थापना हुन्छ भने यो मुलुकले सबैभन्दा कम जोखिमबाट प्राप्त गरेको संविधान र हामीले प्राप्त गरेको लोकतन्त्र सहज बाटोमा फर्किन सक्छ भन्ने मान्यता राख्छौँ। नीतिगत रूपमा यो मान्यता अहिले पनि नेकपा एमालेको मान्यताको रूपमा यहाँहरूले बुझे हुन्छ। जहाँसम्म मुलुक कोर्समा गएको कुरामा हाम्रो मत छ, हामी जनताको बीचमा गएर जनतासित संवाद गरेर उनीहरूलाई आफ्ना कुराहरू, विचारहरू, कार्यक्रमहरू, नीतिहरू, हिजो गरेका योगदानहरू, हिजो उहाँहरूलाई गरेका सेवाहरू उहाँहरूका बीचमा राखेर अनुमोदित हुने कुराबाट भाग्दैनौँ। एमाले भागेको छैन, भाग्दैन र अरू कुनै पार्टीभन्दा एमाले यो बीचकै हिसाबले भन्नुहुन्छ भने भदौ 23-24 पछिकै मात्रै सम्झिनुभयो भने पनि तपाईँहरूले यो प्रश्न गर्ने ठाउँमा एमाले छैन। यो निर्वाचनमा हामीले अत्यन्त विवेकपूर्ण हिसाबले, अत्यन्त संयमतापूर्वक भोलि यो मुलुकको स्वतन्त्रतालाई दीर्घकालिक रूपले अगाडि लिएर जान सक्ने, सन्तुलनकारी भूमिका निर्वाह गर्न सक्ने र विगतको अनुभव र हिजो हामीले लिएका आफ्ना राष्ट्रहितका अडानहरूमाथि उभिएर अगाडि जान सक्ने पंक्ति नै स्थापित हुनुपर्छ। दायाँ बायाँ भयो भने एकचोटिको गल्ती, कतिपय गल्ती यस्तो हुन्छ जुन भोलि करेक्सन गर्छु भनेर करेक्सन पनि हुँदैन। युक्रेनले अहिले करेक्सन गर्छु भनेर गर्ने स्थिति बन्या छैन, बनिरहेको छैन। त्यसमा हुनाले गल्ती गर्नु हुँदैन भन्ने कुरा नै हामीले पाइरहेका छौँ। हामी के बुझ्छौँ र थाहा म त चाहिँ पाइरहेका छौँ भने कि काठमाडौँ उपत्यका अर्थात् काठमाडौँ भन्नाले राजधानी उपत्यकाभित्रका 15 मध्येका अत्यधिक सिट नेकपा एमालेको पक्षमा मतदान हुनेछ र हाम्रा उम्मेद्वारहरू विजयी हुनुहुनेछ भन्ने हाम्रो विश्वास हो।
हामीसँग जोडिन आजैबाट हाम्रो पेज लाइक, फलो र सेयर गर्न नभुल्नुहोस्। khabarcenter.com, सबै खबर एकै ठाउँमा।